यो गुठी संस्थानलाई गुठीको जग्गा रेखदेख गर्नु दिएको जग्गालाई उसले रैथानको नाममा साह्रै कम मूल्यमा बेचिएका छन्। कम यति मूल्य कम चाहिँ 1 करोड जग्गाको जम्मा 363 रुपियाँमा बेचिएको छ भन्दा अब जग्गा राखिदियो भए त्यो जग्गा भनौँ चार किसिमको जग्गा हुन्छ, त्यसमा औल द्वैम सिम चार भन्छ नि, त्यसमा चाहिँ औल भन्नु द्वैम भन्नु सिम मात्रै भनौँ भने पनि 1 करोड जग्गा 13 रुपियाँ धान आउँछ। अहिलेको हिसाबले पनि 13 रुपियाँ धानको अहिले 1300 रुपियाँ बजारमा आउँछ भन्दा अब त्यो 300 रुपियाँको ब्याज 9 रुपियाँ आउँछ। अब त्यो 9 रुपियाँ के गर्ने? खेती भइदिए कमसेकम 1300 रुपियाँ त आउँथ्यो, अथवा के न के त हुन्थ्यो। र यसको नित्य पूजाको लागि पनि हाम्रो पुर्खा व्यवस्था गरिएको छ। पहिला व्यवस्थालाई झन् परिमार्जित गर्दै रङ्गराज शाहको पालामा 1850 को एउटा लालमोहर हामीसँग छ। त्यो अनुसार चाहिँ यो पूजाको लागि यो सामान राख्नु भन्ने सामग्रीको छुट्टै लालमोहर, अन्य पूजा गर्नु लागि यो खेतबाट यही चाहिँ धान उठाउनु, यही खेत राखेको छ भने खेतको चाहिँ जमिनको छुट्टै लालमोहर राखेर चाहिँ हामीलाई दिएको छ। अब तीबाट चाहिँ यहाँका सबै पर्व पूजाहरू चलन गर्नुपर्नेमा अब गुठीले चाहिँ रकम बढाउन सकेन। त्यसले गर्दा चाहिँ बजार भावअनुसार चाहिँ यहाँको सामग्रीसँग मेल खाँदैन। त्यसले गर्दा यहाँ पर्व पूजा चलाउन चाहिँ साह्रै गाह्रो भयो। कति कति त बन्द नै भइसके। र जस्तै अब यहाँ पूजा गर्दा आरती गर्दा र अरू बेला चाहिँ बाजा बजाउनु पर्ने थियो, ती बाजा कति लोप भइसके, कति बाजा बजाउन नआइसके, त्यसको पनि संरक्षण गर्नु हतार भइसकेको छ, त्यो पनि गुठीले गर्न सकेका छैन। र अब हामी पुजारीले पनि पहिला 146 रोपनी जग्गाबाट हामीले बाली उठाएर खान्थ्यौँ। अब ती जग्गा कति हराए, कति रेतानी गरिसके, कति बदमासी गरिसके, आफ्नो नाममा राखे। त्यसले गर्दा अहिले चाहिँ यहाँका पुजारी एक किसिमको स्वयंसेवकको रूपमा चाहिँ हामीले पूजा गर्नुपर्ने बाध्यता छ। अब पूजा चाहिँ छुटाउनै नहुने, बिहान पूजा बेलुका आरती, अब आफ्नो बुबामा बित्नु भए पनि पूजा चाहिँ गर्नै पर्ने छुट्टै बसेर। तर अब खानके चाहिँ यस्तो किसिमको भएको हुनाले साह्रै गाह्रो छ। अब पछिल्लो पिँढीले चाहिँ निरन्तरता कसरी दिने हो, ठुलो कुरो यो छ। अब अर्को गुठी संस्थानका कर्मचारीहरूलाई अर्को आयस्था छैन, हाम्रै गुठीको जग्गाबाट आएको आयस्था उनीहरूलाई पाल्नुपर्छ, हामीले तलब भत्ता खुवाउनुपर्छ उनीहरूलाई। र पहिला एउटा सुपाल चलाएको चाहिँ भक्तपुर गुठी कार्यालय अहिले दुईटै श्रेणीका अधिकृत छन्। त्यसरी चाहिँ उसले चाहिँ खर्च बढाउँदै जाने अनि हाम्रो परम्परा पूजाको चाहिँ राखिएको चाहिँ सामग्री चाहिँ कटौती गर्दै जाने, यसले गर्दा चाहिँ सामञ्जस्यता छैन, साह्रै गाह्रो छ। र अर्को उनीहरूको गुठी संस्थान कर्मचारीहरूको चाहिँ पोसाक भत्ता पहिला 7500 थियो, अहिले सायद 10,000 पुर्यायो क्यारे। तर हाम्रो चाहिँ 26 रुपियाँ कहिले बढेन। अब त्यो 26 रुपियाँको पोसाकले कस्तो किसिमको पोसाक ल्याएर पूजा गर्ने हो, गुठी संस्थान आफै जान्नु। र अर्को यहाँ हरेक दिन खिरको नैवेद्य चढाउनु पर्थ्यो, त्यसको लागि जम्मा चाहिँ अहिले कहिले 5-10 रुपियाँ पाउँछ, 5-10 रुपियाँले अब के खिर चढाइन्छ र? अब त्यो अपुगले गर्दा खिर चढाउनु चाहिँ बन्द नै भइसक्यो। अनि अर्को हरेक बुधबार यहाँ खिर चढाउनुपर्छ, त्यसको लागि 42 रोपनी जग्गा राखेका रहेछन् हाम्रो पुर्खाले। त्यसबाट पनि दिएको सामग्री साह्रै थोरै, खिरै भन्न लायक नभएका किसिमको चाहिँ भनौँ न अब दुध दिन्छन् कति 15, 16, 18 रुपियाँ कति मानाको दुध अहिले 40 रुपियाँ माना पुगिसकेको छ गाईको दुध। त्यसै गरेर अब सक्खर दिन्छन् एक पाउ भन्छ, अहिले एक पाउ चिनी सक्खर किन्ने पैसा पुग्दैन। अब 2-3 पैसाको दाउरा छ, त्यसमा पैसा बढाएको छैन, चामल 2 महिना ल्याउँछ, त्यो पनि अब कसो किसिमको सस्तो चामल ल्याउँछ। त्यसले गर्दाखेरि खिर हुने लायक पनि होइन, यहाँ भगवान्को प्रसादमा अरूलाई दिन पनि लायक छैन। अब त्यस बेला चाहिँ त्यो खिर कहाँ दिनुपर्छ भन्दा यहाँका चाहिँ भनौँ यो रकमीहरूलाई चाहिँ र पुजारी रकमीहरूलाई दिनुको साथसाथै यहाँ के पनि एउटा चलन छ भन्दा यहाँका चाँगुनारायण वरिपरि र अझ परपरका छन् पनि व्यक्तिहरू यहाँ आएर आफ्नो अन्नप्राशन काम चाहिँ यहाँ आएर गर्न आउनुहुन्छ। त्यो अन्नप्राशनको काममा चाहिँ एउटा महत्त्वपूर्ण के छ भन्दा थोरै खर्चले एउटा उत्कृष्ट रूपको चाहिँ एउटा संस्कार चल्ने चाहिँ चलन यहाँ छ। बच्चाको लागि एउटा एक जोड कपडा ल्याउने, एउटा पूजा ल्याउने, सकिन्छ अलिकति दुध खिरको लागि चाहिँ सामान ल्याउने, त्यसमा मिसाएर पकाउने, अनि त्यही भगवान्लाई चढाएको खिर आमा बुवाको आशीर्वादसहित भगवान्लाई के बच्चाले प्राशन गराउने, यसो चाहिँ जोडिएको यो एउटा सामूहिक संस्कार पनि हो। त्यसमा चाहिँ अब खल्लो किसिमको हुने भइसक्यो त्यो खिर नै, त्यसको अहिले हामी चाहिँ यहाँ चन्दा उठाएर चाहिँ त्यसको लागि अलि मिठो हुने किसिमले हामी गरिराखेका छौँ अहिले। र अर्को यहाँ यो पालाहरू लेख्नुभएको छ, यो पालाहरू चाहिँ 365 हुनु, अहिले चाहिँ 360 जति छ क्यारे। ती पालामा बेला बेलामा बत्ती बाल्नुपर्छ। त्यो बत्ती बाल्नुको लागि चाहिँ राखिएको पैसा पहिला चाहिँ प्रशस्तै थियो र अहिले आएर त्यो पैसा नबढेको कारणले गर्दा त्यो बत्ती बाल्ने कुरा पनि अहिले लगभग बन्द नै भइसकेको छ। गुठी संस्थान आफूले गर्नुपर्ने त बन्द नै गरिसके। त्यहाँ कृष्णाष्टमी, हरिबोधि एकादशी, शनि एकादशीमा चाहिँ यहाँ बत्ती बाल्नु पर्थ्यो, त्यो बत्ती बाल्ने कुरा बन्द भइसक्यो। र ती पर्व पूजामा चाहिँ यहाँ पूजा गर्नुपर्छ। त्यो पूजालाई दिने रकम पनि ज्यादै थोरै छ, जम्मै 1 रुपियाँ 41 पैसा छ। अब त्यो 1 रुपियाँ 41 पैसाको कति के पूजा गर्ने, हामीले
त्यो 1 रुपियाँ 41 पैसाले गर्नुपर्ने के के थियो, के गर्नुपर्ने थियो?
गर्नुपर्ने पूजा चाहिँ अब भनौँ न, अब पञ्चामृत आदि राखेर एउटा षोडशोपचारको पूजा गर्नुपर्ने हो। त्यो पूजा गर्नु चाहिँ पैसा पुग्दैन है। अब नपुगे पनि अब उसले पैसा बढाएकै छैन, दिएकै छैन। उनीहरूको तलबभत्ता चाहिँ बढ्दै जाने, हाम्रो आफ्नो चाहिँ पुर्खाले राखेको चिज चाहिँ घट्दै जाने, त्यसले गर्दा चाहिँ साह्रै समस्या छ। अब अर्को, अब यो गुठी संस्थान साँच्चै भन्ने हो भने त मन्दिर भत्किनुलाई मतलब छैन। यहाँका मान्छेले उसको त्यो गुठीमा गएर चाहिँ सामान लिनु गएन, त्यो खर्च लिनु गएन भने उनीहरूलाई फाइदा हुन्छ, किनभने त्यो पैसा जगेर रहन्छ, भोलि नाफा देखिन्छ, बोनस खान पाइन्छ। त्यस कारण उसले चाहिँ दिने चाहना गर्दैन। मन्दिर भत्किनुलाई मतलब छ, पुजा चल्नु पनि मतलब छ, नचल्नु मतलब छ। हालसालै यो घण्टाकर्णको दिन चाहिँ यसमा तलेजुमा गर्नुपर्ने पूजा पनि बन्द भयो भन्ने कुरो पत्र पत्रमा आइरहेछ अहिले गुठीको अकर्मण्यताले गर्दाखेरि। त्यो कुरा जहाँ तहीँ छन्। त्यस कारण अब यसलाई चाहिँ संरक्षण गर्ने हो भनेदेखि अहिले हामी चनाख हुनुपर्छ। यसमा अलिकति हाम्रो पनि महत्त्वपूर्ण रोल छ यसमा पनि। किन भन्दा मन्दिरमा जथाभावी बत्ती बालेर राख्ने, जथाभावी टिकाहरू छर्ने, चाहिँ मुखमै कोच्ने, यस किसिमको नगरिकन यसलाई रक्षा गर्न सक्छौँ भने हाम्रा पुर्खाले राखेका वस्तुहरू राखेर पूजा गर्नको लागि निम्त दिनुको लागि गुठी संस्थान खारेज हुनुपर्छ। गुठी संस्थानमा चाहिँ गुठीसँग सम्बन्धित मान्छे कोही पनि छैन त्यहाँ सञ्चालन समितिमा। त्यसकारण जो जो चाहिँ सत्तामा छन् उनीहरू आफ्नो मान्छे राख्ने हो, उसले जे भने त्यो मात्रै कुरा मान्ने हो। त्यस कारणले गुठी बिग्रिया हो। त्यस कारण गुठी संस्थान खारेज गरेर जहाँ जहाँ मन्दिर मठ मन्दिरहरू छन् त्यहाँ चाहिँ एउटा साधारण एउटा सामान्य समिति बनाइदियो। ती समितिहरूले चाहिँ त्यही कुरो जिम्मा दियो, ल तिमीले यो जिम्मा यो दिनु भने ती समितिका जो जो चाहिँ त्यहाँ सम्बन्धित व्यक्तिहरू छन् त्यसमा निर्वाचन गरेर चाहिँ एउटा समिति गठन गर्ने, हरेक 5 वर्ष निर्वाचन गर्ने, यसो गरिदियो भने यसमा गर्न सकिन्छ। र अर्को ती अब स्थानीय लेभलबाट गएर चाहिँ जिल्लामा एउटा सम्बन्धित समितिको किसिमबाट त्यहाँ पनि निर्वाचन गरेर ती गुठीका व्यक्तिहरू मात्र बसेर निर्वाचन गरेर जाने र राष्ट्र पनि ती किसिम गर्न सक्यो भने हामीले यसलाई गुठी संरक्षण गर्न सक्छौँ।
ए
अन्यथा
गुठीभित्रका व्यक्तिहरू
चाहियो त्यो गुठीभन्दा बाहिरको मान्छेहरू आएर गुठी यो परम्परा संरक्षण हुँदैन होइन, किनभने उनीहरू चाहिँ तलब खान आयो, जहिर खान आएको, जहिर खान सक्यो उनीहरूलाई।
हुँदैन।
गुठी जेसु हेर्नुलाई मतलब छैन। जब चाहिँ गुठीका रकमहरू गुठीसँग सम्बन्धित व्यक्तिहरू त्यहाँ रहन्छन् उनीहरू बदमासी गर्न सक्दैन, किनभने उनीहरू बदमासी गर्ने बित्तिकै अर्को चाहिँ ठडाउँछ, तिमीले गर्न पाइँदैन भनेर। त्यसले चाहिँ गुठी बचाउन सहयोग हुन्छ।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।